नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक हालै मात्र सकियो। जेनजी आन्दोलन पछाडि नेकपा एमाले, माओवादी, नेपाली काङ्ग्रेस, रासपा यिनीहरूले आफ्नो पार्टीको समीक्षा, कमी कमजोरी र पार्टीभित्र कमी कमजोरीका कारण जेनजी आन्दोलन भएको भनेर निष्कर्ष निकाले। तर नेकपा एमाले त्यसलाई स्वीकारेन। तत्कालीन प्रधानमन्त्री केपी ओली सत्तामा हुँदा जेनजी आन्दोलन विध्वंस मात्रै होइन, देशमा कायर पलट ल्यायो। जेनजी आन्दोलन पछाडि देशको स्वरूप फेरिन्छ भन्ने अपेक्षा धेरै जनताको थियो, तर जेनजी आन्दोलन पछाडि देश एकदम भद्रगोल अवस्थामा छ। जुन भद्रगोल अवस्थामा पुर्याउन नेकपा एमालेका नेता केपी ओली नै जिम्मेवार भएको नेकपा एमालेकै केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्य, सचिवालय सदस्य, पोलिट ब्युरो सदस्यहरूले जागरुकताका साथ उठाए। तर यसको जवाब प्रधानमन्त्री केपी ओलीले सहजै दिएनन् अथवा दिन पनि चाहेनन् र स्वीकारेनन् पनि। केन्द्रीय कमिटी बैठक सुरु भएपछि केपी ओलीलाई सबैभन्दा पहिला झापाका संविधान सभा सदस्य रबिन कोइरालाले आवाज उठाए। उनले नेकपा एमालेलाई जनतासँग विश्वास र समृद्धि पार्टी बनाउनको लागि अध्यक्षले विश्राम लिनुपर्छ। उनले केपी ओलीतिर कटाक्ष गर्दै भने, देश यो अवस्थामा आउनु कतै न कतै केपी ओलीको पनि जिम्मेवार छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओली सत्तामा जरो गाडेर अथवा राजा महाराजाहरू जस्तो राज्य सञ्चालनमा आफूलाई जरो गाड्न खोज्दा जेनजी आन्दोलन भयो। त्यसको सबैभन्दा ठुलो मुख्य जिम्मेवार केपी ओली नै हो। एमालेको केन्द्रीय कमिटी बैठकमा निष्कर्ष लगभग लगभग सबै नेताहरूले यही आवाज दिए। अब कोइराला मात्र होइन, केन्द्रीय सदस्य उषा किरण तिम्सिना उनी नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भाटभटेनीका मालिकले दिएको उपहार लिनु हुँदैन, जग्गा पार्टी कार्यालय बनाउन दिएको उपहार लिनु हुँदैन भन्दा कारबाहीमा परेकी नेत्री हो। उनले पनि केपी ओलीको राजीनामा मागे। जब कोइराला र तिम्सिनाले राजीनामा मागिरहेका थिए, केपी ओलीले उनीहरूलाई खाउला झैँ गरेर हेरिरहेको उनीहरूले अनुभव गरेका थिए। यति मात्र होइन, नेकपा एमाले भित्र केपी ओलीको राजीनामा माग्ने लड्को लागेको छ अथवा विकल्प दिनुपर्छ, विश्राम गर्नुपर्छ, सम्मानित नेता भएर बस्नुपर्छ भनेर लड्को लाग्यो। तर केपी ओली अजिङ्गर जस्तो अटेरी भएर बसेका छन्। यति मात्र होइन, उनले केन्द्रीय कमिटी बैठकमा देखाएको त्यो जङ अथवा त्यो अहङ्कार बिर्सिन लायक छैन। उनले केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूलाई कुनै बजारमा किनमेल गर्न आएका नेता जस्तो बनाइदिए। यहाँ मेला लागेको होइन, यो एमालेको केन्द्रीय कमिटी बैठक हो, तपाईहरू मेलामा जस्तो नगर्नुहोस्। उनले त्यति मात्र भनेनन्, सामाजिक सञ्जालमा राजीनामा माग्दैमा दिँदिनँ, मैले राजीनामा दिनुपर्छ भन्ने के कारण छ, कारण खुलाउन समेत केन्द्रीय कमिटी बैठकमा मागे। अहिले नेकपा एमाले जेनजी आन्दोलनमा मरेका 76 जनाको जिम्मा लिने पक्षमा छैन अथवा देशमा यत्रो विध्वंस भयो जसको नेतृत्व गरिरहेका प्रधानमन्त्रीले पनि त्यसको जिम्मेवारी लिने पक्षमा छैनन्। एमाले सहजै चुनाव पनि स्वीकारेको छैन। संसद पुनर्स्थापनाको माग गर्न पनि एमाले खुलेर लागेको छैन, तर भित्रभित्र यसको प्लानमा छ। संसद पुनर्स्थापनाको माग गर्न केपी ओलीले दुईचोटि संसद विघटन गरेकै कारण उनीहरू नैतिक सङ्कटमा परेका छन्। एमालेका केही भ्याउसा जस्तो बोल्छन्, केही भ्याउसा जस्तो कराउँछन्, तिनै भ्याउसाका कारण एमाले झन् सङ्कटमा पर्दैछ। अब कुरा गरौँ, एमाले भित्र एउटा सरू खनाल नामक फेक आइडी छ। त्यो फेक आइडी सर्च गर्यो भने एआईबाट बनाएका कुनै लेडिजको फोटो देखिन्छ। त्यो आइडी नेकपा एमालेका नेता अथवा पोलिट ब्युरो सदस्य महेश बस्नेतले एमाले विरुद्ध बोल्ने अथवा केपी ओली विरुद्ध बोल्ने व्यक्तिलाई गाली गर्न, नेतालाई गाली गर्न बनाएको अथवा त्यहाँ जाई लाग्न बनाएको फेक आइडी हो। एमाले कुनै समयमा साइबर सेनाको एउटा सर्कलै बनाएको थियो। साइबर सेनाले जसलाई पनि आक्रमण गर्ने, केपी बा I love you भन्नुपर्ने त्यो लेभलको सर्कल बनाएको थियो। तर त्यो सर्कल सक्षम नभएपछि अहिले सामाजिक सञ्जालमा एमालेलाई नै प्रतिक्रिया दिने अथवा एमाले माथि जाई लाग्ने समर्थकहरू बढेपछि, विरोधीहरू बढेपछि फेक आइडी बनाएर फेरि पनि एमालेका नेता महेश बस्नेतको नेतृत्वमा गाली गर्न थालिएको छ। नेपालको राजनीतिकमा यति ठुलो पार्टी र यति लामो समय राजनीति गरेर आएको दुईचोटि अध्यक्ष पदमा बसेका केपी ओलीले यसलाई नियन्त्रण गर्नतिर लागेन। जेनजी आन्दोलनको जिम्मा अथवा जेनजी आन्दोलनको जिम्मा लिएर अथवा देशलाई समन्वय र देशको अवस्थालाई सामान्यतिर लैजानुपर्ने उनैका कारण असामान्यतिर गएको छ भने एमालेका नेताहरू त्रसित छन्।
कुनै दिन यो देशमा फेरि पनि आन्दोलन भड्क्यो भने सबैभन्दा बढी एमालेमाथि आक्रमण हुने आशंका गरिन्छ, नेताहरूले नै गर्दैछन्। अब रबिन कोइराला, उषा किरण तिम्सिना मात्र होइन, शिक्षा मन्त्रीको नेतृत्व सम्हालेर केपी ओलीसँगै कुरा नमिलेर बाहिरिएकी विद्या भट्टराई पनि अहिले तिनै साइबर सेना अथवा तिनै महेश बस्नेतको फेक आइडीको चपेटामा परेकी छिन्, त्यसको अन्यायमा परेकी छिन्। उनीलाई गृहिणी महिला, तपाईँ घरमा मात्रै काम गर्ने, घरमा काम गरेर बस्ने महिलाले कुनै पनि मान्छेको राजीनामा माग्न पाइँदैन भनेर सामाजिक सञ्जालमा खुल्ला विरोध गरिएको अथवा उनलाई महिला मात्रै हौ, तिमी महिलामै बस भन्ने तरिकाले त्यो आइडीबाट गाली गरिएको छ। यो सरू खनाल नामक आइडीमा सर्च गरेर जाने हो भने त्यहाँ महेश बस्नेतका एक्टिभिटिज र महेश बस्नेतले जे काम गर्दैछन् त्यही कामको प्रविधि त्यहाँ छ अथवा त्यहाँ पोस्ट गरिएको छ। नेकपा एमालेका बारेमा धेरैले प्रश्न उठाए, तर केपी ओलीले सामाजिक सञ्जाल र सञ्चार माध्यम, पत्रकारिता, मिडिया यस्ता विषयलाई चासो नदेऊ, हामी हाम्रो तरिकाले आक्रमण गर्न चाहौँ, हाम्रै तरिकाले पार्टी सञ्चालन गर्नुपर्छ भनेर दुई चारजना लठुवा खालका गुन्डागर्दी शैलीका नेता बोकेर हिँडेका छन्। हिजो सामाजिक सञ्जाल बन्द गरेका केपी ओली अहिले त्यही सामाजिक सञ्जालको सहारामा आफ्नो प्रचार गर्दैछन् तिनलाई बोकेर। हिजो त्यो सोचेका थिएनन् होला, त्यो सामाजिक सञ्जाललाई सामान्यकरण गरेर अथवा त्यो सामाजिक सञ्जाल नियन्त्रण गर्नको लागि एउटा विधेयक, नियम, ऐन बनाएको भए यो देशमा जेनजी आन्दोलन आएर यत्रो विध्वंस हुँदैन थियो। आफ्नै पार्टी कार्यालय, व्यवसाय, सिंहदरबार, बालुवा, आफै बसेको बालुवाटार, जब उनले त्यो सोच्दै नसोचेको अकल्पनीय घटना बिहोरेर भाग्नु पनि पर्दैन थियो र यत्रो संरचना जल्दैन पनि थियो। नेकपा एमालेलाई सुधार्नको लागि प्रयास गर्ने नेताहरू छन्, माया गर्ने नेताहरू छन्, तर ओलीकै अहङ्कारका कारण अहिले उनी अध्यक्षमै बसेका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारी सक्रिय राजनीतिकमा आउन पटक पटक घोषणा गरे, तर उनलाई सक्रिय राजनीतिकमा आउन यिनै केपी ओलीले रोके। उनको पार्टी एमालेमा आउनको लागि उनको पार्टी सदस्यता नवीकरण गरिएन। पोलिट ब्युरो बैठकमा, सचिवालय बैठकमा र केन्द्रीय कमिटिको बैठकमा पनि उनको विषयमा भाइटल अथवा शीर्ष नेताहरूले नै प्रश्न उठाए, माग गरे उनलाई राजनीतिकमा आउन बाटो खोलिदियो, तर तिनै केपी ओली अटेरी भएर बसे, विद्यालाई राजनीतिकमा आउन दिँदैन, आउन पनि रोक्छन्। अहिले पछिल्लो सूचना, पछिल्लो पटक केपी ओलीले पार्टीभित्र नयाँ संरचनाको अभ्यास गर्दैछ, जसमा उनकै श्रीमती राधिका शाक्य र उनकै सालो राजेश बज्राचार्य, त्यसपछि जो केपी ओलीलाई पर्दा, समस्यामा पर्दा सबभन्दा बढी मुख छाड्न अग्रपंक्तिमा रहेका नेता महेश बस्नेतलाई भाइटल पोस्टमा तान्नलाई सचिव मात्र होइन महासचिवसम्म बनाउनु पर्छ भन्ने दबावमा छन्। राधिका शाक्यलाई बिस्तारै उनले राजनीतिकमा ल्याउनलाई अभ्यास गरिरहेका थिए। कतिपयसँग उनीले भनेछन् विद्या भण्डारी जस्तै राधिका शाक्य पनि राजनीति गर्न सक्छिन्, त्योभन्दा बढी राजनीतिक बुझेकी छिन् भनेर सल्लाह लिने गरेका छन्। यदि केपी ओलीले राजनीतिकबाट विश्राम लिँदै गर्दा राधिका शाक्यलाई कतै न कतै राम्रो पोस्टमा अथवा पावरफुल पोस्टमा राखेर मात्रै बाहिरिन चाहन्छ। एमालेको केन्द्रीय कमिटी बैठकले यो बुझेको छैन। विद्या भण्डारीको ठाउँमा राधिका शाक्यलाई ल्याउन केपी ओलीले लागि नै परेका छन्। अब नेकपा एमालेको 3 चरणका बैठकमा पनि केपी ओलीले किन टेरेन? त्यसको पछाडि उनको शक्ति होइन, उनको अहंकार र अरूलाई दबाउन खोज्ने प्रविधि नै हो। त्यो प्रविधिमा एमालेका दोस्रो पुस्ताका नेताहरू जुझ्न सकेनन्। समर्थन र असमर्थनको पक्षको कुरै नगरौँ, देशको परिस्थितिसँग लड्न सक्ने एमालेका नेताहरूले अठोट अथवा जिम्मेवारी हुनुपर्छ भनेर ओलीलाई दबाब दिन सकेन। यसैको चपेटामा पार्टी पर्दैछ। तिनै तहमा एमालेमाथि आक्रमण भइराखेको छ। ओलीसँग सहकार्य गर्दै आएका देउबाले कार्यभाग दिएर राजनीतिबाट विश्राम लिने लगभग पक्का पक्की भयो। काङ्ग्रेस महाधिवेशनमा होमिँदैछ, महाधिवेशनको लागि दबाब अथवा त्यसको लागि छलफल र गुट उपगुट बनाउन सुरु गरौँ, तर एमाले अहिलेसम्म हल्लिएको छैन। ओलीले हाँसे, ओलीले हाच्छिउँ गरे, ओलीले रिसाए, ओली कतिखेर पिसाब फेर्छन्, ओली कसरी हिँड्छन् भन्ने स्टाटस र उनको सामाजिक सञ्जाल सञ्चार माध्यम हेर्ने नेताले उनीलाई अध्यक्ष पदबाट विश्राम लिएर सम्मानित पदमा बस्न दबाब दिन, अपिल गर्न सबै एकजुट हुन सकेनन्, जसका कारण ओलीको अहंकार जेनजी आन्दोलन अगाडि जस्तो थियो, प्रधानमन्त्री हुँदा जस्तो थियो, दुई पटक अध्यक्ष हुँदा जस्तो थियो, त्योभन्दा बढी देखियो।